पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको धनगढीमाई नगरपालिका 10 जिरो माइलमा दुर्घटनामा परेको कारबाट 130 किलो गाँजा बरामद भएको छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 3 ख 7591 नम्बरको ट्रकमा उत्तरतर्फको सहायक सडकबाट आइरहेको बा.८ च ९९६३ नम्बरको कार आपसमा ठोकिएर दुर्घटना भएको कारमा सो परिणामको गाँजा फेला परेको हो। कारमा रहेको 5वटा कालो प्लास्टिकमा गाँजा रहेको प्रहरीले पुष्टि गरेको छ। ती पोकाहरूमा 21वटा पोका गरी 28, 26, 27 र 28 गरी 130 केजी गाँजा रहेको इलाका प्रहरी कार्यालय धनगढीले जनाएको छ। कार ठोकिने बित्तिकै कार चालक कारबाट निस्किएर नम्बर प्लेट निकालेर फ्यालेको, त्यसपछि पोकाहरू झिक्दै सिटी रिक्सामा हाल्न थालेपछि शङ्का लागेर पोका निहाल्दा गाँजा देखिएको स्थानीयले बताए। प्रहरीले ट्रक र कार नियन्त्रणमा लिएको भए पनि त्यसमा रहेको कार चालकको बारेमा केही बताएको छैन। एकजना नियन्त्रणमा लिएको भए पनि उनी ट्रक चालक हुन् या कार भन्ने खुलेको छैन। यता जिल्ला प्रहरी कार्यालय सिरहाका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानले दुर्घटनामा परेको कारमा गाँजा बरामद गरिएको भए पनि सबै विवरण आइ नपुगेको बताउनुभयो। उनले भने, घटनास्थलमा माताहातका प्रहरीले काम गरिसकेको छ, सबै विवरणहरू आइपुगेको छैन। विवरण आउने बित्तिकै तपाईहरूलाई जानकारी गराइहाल्छु। स्थानीयका अनुसार धनगढीको उत्तरी क्षेत्रमा गाँजा सङ्कलन गरी जिरो माइल बरियारपट्टि हुँदै भारतीय बजारसम्म जाने गरेको बताउँछन्। प्रहरीकै मिलेमतोमा यस क्षेत्रबाट गाँजा तस्करी हुने गरेको स्थानीयले बताए। अहिलेको घटनामा पनि प्रहरीले ढाकछोप गर्ने प्रयास गरेको स्थानीयले आरोप लगाएको छ।